मैले त खाएर सकाइहालेछु, के गर्ने साथी, मैले त खाएर सकाइहालेछु। यत्रो साइडमा ब्याग भिरेपछि जुनु राई हिँड्यो आफ्नो काम। धमाधम रोप्ने कार्यक्रम भइरहेछ यतिनिर। अनि म चाहिँ हातमा औषधि अनि औषधि हान्ने साथसाथै जति पनि नयाँ श्रोता साथीहरू मेरो च्यानलमा जोडिन आउनुभएको छ, सम्पूर्ण श्रोता साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिने। गुड मर्निङ सेवा सबैजनालाई, welcome back to my channel, this is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै साथसाथै म पनि सन्चै नै छु साथीहरू। अनि आज चाहिँ एकदमै बिहानै म चाहिँ निन्द्रै अलिकति नपुगिकन चाहिँ उठेको छु। सधैँ भन्दा चाहिँ अलिकति छिटो उठेको, एकदमै रिङ्गटा चलिरहेछ। अनि बिहानै बिहानै म चाहिँ उठेर खाजा बनाउन रेडी गर्दैछु साथीहरू। आज चाहिँ बिहानै खाजा खाएर चाहिँ काम जानुपर्ने हुन्छ। गाउँघरमा यसरी चुल्हामा आगो बाल्नुपर्ने हुन्छ साथीहरू, होइन। चुल्हा पनि चुलो पनि नलिपेर कालो भइरहेछ अझैले। अब मैले नै लिप्नुपर्ने हुन्छ नि त, अब कहिलेकाहीँ त त्यस्तै भइहाल्छ। म पनि अब नभ्याएको कारणले यस्तो हिँडिहाल्छु। खै यति कालो लिप्ने। अनि यसरी आगो फुक्नुपर्छ चाउचाउको खोलले यस्तो है त पारा चाहिँ। ल त अब भने चाहिँ धुवै धुवामा चाहिँ मेरो आगो पनि रेडी भयो होइन, मुनि मुनि बलिरहेछ। हेर्दै गर्नु होला के बन्छ त खाजा। ल साथीहरू, म चाहिँ निस्किसकेँ होइन। खाजामा चाहिँ के बन्छ त भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, तर के गर्नु साथीहरू, सरी मैले त खाइसकेँ। होइन होइन, मैले त खाएर सकाइहालेछु, के गर्ने साथीहरू, यस्तै छ जिन्दगी होइन। अहिले चाहिँ मेरो एकदमै धेरै बिर्सिने बानी बढेको छ कि, अनि म चाहिँ पागल जस्तै भइरहेको छु क्या। छिनमै कुरा बिर्सिन्छु, छिनमै बिर्सिहाल्छु कि। अनि भिडियो गरी आजको दिन मैले भिडियो गरिरहेको छु है भन्ने कुरै म बिर्सिन्छु क्या। अनि त्यसरी बिहान खाजासाजा पनि बनाएर म चाहिँ खाइसकेँ। अनि जब काम हिँडिरहेको छु कि अनि चाहिँ मैले ठ्याक्कै याद गरेँ कि खाइसकेपछि भाँडाकुँडा धुँदा पो याद आइदिएर। सो त्यसै नै हो साथीहरू। अनि यहाँ रहेको छ पानी, काम बोकेर जानको लागि पानी रेडी गरेँ। यहाँ माथि चाहिँ शिरैमा शिरबन्दी मेरो। अनि यो फुल चाहिँ, यो चाहिँ बेबीको हो। मैले यो यहाँ माथि एक किचनमा यसले छोडिहालेको छ। अनि किचनमा त अब आगो बाल्नुपर्छ, धुवाले बिग्रिन्छ भनेर, अहिले धुवा पर्छ भनेर यो चाहिँ लगिदिँदै गरेको। अनि एकचोटि मेरो पनि कपालमा सिउराइदिउँ न त, कस्तो चाहिँ होला त भनेर चाहिँ लगाइदिएको साथीहरू। ल अब भने चाहिँ हेर्दै गर्नु होला आज चाहिँ जुनु राई के काम जाँदैछ भनेर। हेर्नुहोस् है त मेरो भिडियो अन्तिमसम्म। अब भने चाहिँ म रेडी, पुरै रेडी, काम ड्रेसमा रेडी भइसकेँ होइन। कामको ड्रेसमा पनि म ब्युटिफुल नै छु होइन साथीहरू। अनि यत्रो साइडमा ब्याग भिरेपछि जुनु राई हिँड्यो आफ्नो काम, ड्युटी लाग्यो। अनि हेर्नुहोस् न, बाख्रा चाहिँ यहाँ माथि कस्तो मजाले निदाइरहेछ। बिहानीको बेला शुभ निन्द्रा उहाँको आइरहेको छ, शुभ निन्द्रा उहाँको आइरहेको छ। कान ठाडो पारेर होइन, खाटमाथि क्या सुतिराखेको छ। म भने कुदिराखेको छु। मेरो जिन्दगी भाग्य कति कालो हो मेरो लुगा पनि, हेर्नुहोस् त, कालो। यहाँ तलनिर चाहिँ अलिकति पानी देखिरहेछ। यहाँ तल चाहिँ खेतमा हरियो के भएको छ त, धान भएको छ साथीहरू। अनि म भने चाहिँ कुदिरहेको छु। बर्खाको सिजन, हरियाली जङ्गलमा काम गर्नु मेरो जिन्दगी पनि भन्नु पनि के भन्नु। ल हेर्दै गर्नु होला है। ल म चाहिँ आइसकेँ काम गर्ने ठाउँमा। हेर्न सक्नुहुन्छ काम गर्ने बगैँचा मेरो सधैँभरि बर्स्यौनी तपाईँहरूले हेर्न सक्नु। पिँडालुको बोट चाहिँ यति ठुलो छ, तर यो चाहिँ जङ्गली हो, सुँगुरहरूको लागि।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ आज यही रोप्नु अलैँचीको बोट, अलैँची रोप्न आएको।
तलतिर कुन बोट रोप्ला मान्छे? त्यो त हुन्छ होला छ हेर त।
अस्तिनिर यति बाँकी छ नि त रोप्नलाई, अनि आज यही रोप्दै अनि रोपेर भ्याइयो भने कुचो पनि फार्दै होइन। यो कुचो पनि आधी त सकाइसकेको हो, तर यहाँ माथितिर बाँकी नै छ। सो let's guys, यति बाँकी छ। मेरो काम तपाईँहरूले देखिहाल्नुभयो, के काम चाहिँ म गर्न आएको रहेछु भनेर। अनि सो त्यस्तै नै हो साथीहरू होइन, काम भन्ने कुरो भइहाल्छ, अब फार्नुपर्ने हुन्छ। के कस्तो होला त आजको दिनको मेरो काम। धमाधम रोप्ने कार्यक्रम भइरहेछ। यतिनिर चाहिँ यसले फारेर चाहिँ रोप्दैछु म यसरी साथीहरू। यस्तो यस्तो हुन्छ अलैँचीको बिरुवा, यस्तो हुन्छ होइन आकाश, यस्तै हुन्छ
हो, यस्तै हुन्छ।
साथीहरू होइन। अनि म चाहिँ हातमा औषधि अनि औषधि हान्ने ट्याङ्की गिलान बोकेर हिँडिरहेको छु होइन। अब त्यहाँनिर अलैँची रोपेर पनि अलिकति औषधि हानिदिनु पर्ने भयो नि त, किनभने पहिला चाहिँ हामीले कुचो लगाएको थियौँ, अनि कुचोलाई चाहिँ अलिकति मासेर चाहिँ अलैँची रोप्दै गरेको। अनि त्यो कुचोलाई चाहिँ अब फारेर त हुँदैन, उम्रेको उम्रेकै गर्छ नि त। अनि त्यही भएर औषधि हानेर मास्दिउँ भनेर चाहिँ म औषधिहरू लिन आएर जाँदैछु। ल साथीहरू, हामी चाहिँ काम गरेर पनि अब चाहिँ घर लाग्यो। अवस्था चाहिँ यस्तो भयो अन्तिमसम्म। उहाँको अवस्था कस्तो भयो?
पर पर खेत आउँछ होला त्यतिखेर त बरु।
आमा, उफ, सुन
अनि अहिले चाहिँ हिरो जस्तो छ र थिच्नु मानेको छैन नि। म कहिले चाहिँ होइन क्यामेरामा नदेखिनु भन्दैछु कुरो, अनि पहिला भन्दै थियो, आजभोलि त म अनाथ, अनि के हुँदैछ त भन्नु, फोटोहरू देखिनेछ हौ त। अनि
होस् न त, म त लगाइदिन्छु त्यो।
लुचेर हिँड्नु पर्नेलाई हिरोमा सजाए।
अनि हो त, कुल्चेर हिँड्नु पर्ने, मेरो सिरैमा सजाए के त भयो त, हो त। अनि सो साथीहरू त्यस्तै नै हो होइन, काम गरिन्छ गरिदिन्छ, जनक रिस उठ्छ, त्यस्तै नै हो। अब चाहिँ म घर जाँदैछु, अब घरैतिर भेटौँ है त। फाइनली म चाहिँ घर आइसकेँ होइन साथीहरू। अनि घर आइसकेर चतसँग नुहाइधुवाइ गऱ्यो होइन। कपाल पनि यस्तो डल्लो पारेर धोएर चाहिँ बसिसकेको मान्छे हो म चाहिँ। अनि के गर्दैछु त, टक्कसँगले खाना सब्जी बनाउँदैछु। खाना सब्जीमा चाहिँ के रहेको छ भनेर तपाईँहरूलाई सोध्नुहुन्छ भने खाना बनाइसकेँ। खाना त के को हुन्छ र, खाना त्यही चामलको भइहाल्यो। अनि सब्जीमा चाहिँ म पकाउँदैछु आलु गुन्द्रुक पाक्दैछ यहाँ। म नुहाएर पनि बनाउँदै गरेको किचनतर्फ यसरी त्यही नै हो साथीहरू, म चाहिँ खाना सब्जी बनाउँदैछु। अनि खाना सब्जी बनाएर खानुपर्ने हुन्छ अब भने चाहिँ। अनि दिउँसोको लागि केही पनि सोचेको छैन के हुन्छ है त। सो फाइनली साथीहरू खानासाना पनि खाइसकेर धन्दासन्दा पनि गरेर चाहिँ म चाहिँ यहाँ पनि यो मकै सुकाएको थिएँ होइन। मकै पनि यो 1 घन्टा जति सुकाएँ। अनि अब यसलाई म उठाउन गइरहेको छु। अब फेरि भने चाहिँ फेरि पनि काम जानुपर्ने हुन्छ। अनि यो मकै चाहिँ अब यतिकै छोड्नु भएन नि त, कुखुराहरूले खान्छ अथवा पानी परिहाल्छ होइन। काम चाहिँ घाम चाहिँ यस्तो डेन्जर लागिरहेको छ होइन, रिङ्गटा फिन फिन चलेर बेहोस हुने खालको। अनि यहाँनिर म चाहिँ बट्टामा लाउन आँटेको, किनभने चाहिँ यो चाहिँ मैले बिउको लागि सुकाएको हो नि त। बिउमा बिग्रिहाल्छ, कुहिहाल्छ, बिग्रिहाल्छ भने माउ लागिहाल्छ है। अनि यस्तोमा लायो भने चाहिँ माउ लाग्दैन, त्यही भएर सुकाएर अब म यसमा हाल्छु। ल त साथीहरू होइन, आज दिउँसोको समय पनि त्यसरी नै बिताएँ, तपाईँहरू देखिहाल्नुभयो, मकै सुकाएँ उठाएँ होइन। अनि त्यसपछि चाहिँ पानी पऱ्यो कि हल्का हल्का, अनि त्यही भएर घरैतिर दिउँसोको दिन चाहिँ घरैतिर बिताइयो। अनि त्यसपछि चाहिँ ठ्याक्कै अहिले बेलुका भयो साथीहरू। अब भने चाहिँ भिडियो इन गरिदिउँ न त भनेर चाहिँ म ब्याक टु ब्याक तपाईँहरूको सामु आइसकेँ साथीहरू। सो आजको मेरो भिडियो के कस्तो लाग्यो, जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि साथसाथै जति पनि नयाँ श्रोता साथीहरू मेरो च्यानलमा जोडिन आउनुभएको छ, सम्पूर्ण श्रोता साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।
आजको भिडियो यहीसम्म। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला। बाई बाई साथीहरू।